रामप्रसादजी, पछिल्लो समय यो सोमालियाको आइसिस आतंकवादीमाथि जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा आदेश जारी गरेका छन् र यो हवाई सैनिक मार्फत चाहिँ आक्रमण भइराखेको छ, यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
आज अमेरिकाले अमेरिकी सेना मार्फत सोमालियामा रहेका आइसिस आतंकवादीहरूलाई हवाई आक्रमण गरेको छ र हवाई आक्रमणमा परेर कैयौँ आतंकवादीहरू मारिएको, हताहत भएको र उनीहरूतर्फ ठुलो क्षति भएको राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। तर त्यो आक्रमणमा परेर कुनै पनि सर्वसाधारणलाई चाहिँ असर नपुगेको र सर्वसाधारणहरूलाई बचाइएको पनि ट्रम्पले बताएको अवस्था छ। र आइसिसका विरुद्ध अमेरिकाले योभन्दा धेरै अगाडिदेखि नै उनीहरूलाई आतंकवादी सङ्गठन घोषणा गर्दै विभिन्न देशहरूमा रहेको जुन आइसिसको जुन नेटवर्क छ त्यसलाई तोड्नका लागि अमेरिकाको यो पहिल्यैदेखिको रणनीति हो। यो अहिलेको नयाँ रणनीति चाहिँ होइन, तर नयाँ रणनीति नभए पनि नयाँ राष्ट्रपति आइसकेपछि यो 11-12 दिनको बीचमा भएको यो पहिलो हवाई आक्रमण हो जुन चाहिँ सोमालियामा केन्द्रित थियो र त्यहाँ चाहिँ आतंकवादीहरूतर्फ ठुलो क्षति भएको राष्ट्रपतिले बताएका छन्।
र पछिल्लो समय यो मेक्सिको, क्यानाडा र चीनलाई पनि एउटा अवैध आप्रवासी र घातक लागु पदार्थ चाहिँ नरोकेको भनिराखेको अवस्था पनि छ, यो विषयमा चाहिँ थप जानकारी पनि गराइदिनुहोस् न।
अमेरिकाका राष्ट्रपतिले आफू चुनावमा खडा भएदेखि अहिलेसम्म एउटा चाहिँ अमेरिकी जनता सामु सुरुदेखि नै एउटा के प्रतिबद्धता जाहेर गर्दै आएका थिए भने मैले चाहिँ यो लागु पदार्थ, त्यसपछि गएर विभिन्न चाहिँ यो घातक पदार्थहरू जस्तो फेन्टानाइल जस्तो घातक लागु औषध, यस्तो चिजहरू चाइनाले निर्माण गर्ने र चाइनाले मेक्सिको हुँदै क्यानाडा हुँदै अमेरिकामा चाहिँ व्यापार गरेर हाम्रा अमेरिकी नागरिकहरूलाई अनाहकमा चाहिँ ज्यान लिने काम गरिरहेको छ। यसलाई तुरुन्त रोक्नका लागि भनेर उनले चाइनालाई, त्यसै गरेर क्यानाडा र मेक्सिकोलाई सुरुदेखि नै दबाब दिँदै आएका थिए र आज चाहिँ उनले एउटा आदेश जारी गरेर अहिले चाहिँ यो लागु पदार्थको जुन अमेरिका निर्यात नरोकेको अनि अवैधानिक रूपमा मेक्सिको र क्यानाडा हुँदै अमेरिका प्रवेश गर्ने अवैधानिक आप्रवासीहरूलाई पनि त्यो अमेरिका छिराउनलाई उल्टै मद्दत गरेको र चाहिँ त्यो रोक्नलाई अमेरिकाको आग्रहलाई उनीहरूले स्वीकार नगरेको, सहयोग नगरेको जस्ता आरोप लगाउँदै राष्ट्रपति ट्रम्पले आज एउटा विशेष अर्को आदेशमा हस्ताक्षर गरेर अहिले चाहिँ क्यानाडा र मेक्सिकोबाट अमेरिका आउने सम्पूर्ण वस्तुहरूमा, सम्पूर्ण सामानहरूमा 25% थप करको घोषणा गरेका छन् भने चाइनालाई चाहिँ पहिला लिँदै आएको करमा थप 10% अरू थप गरेर 35% सम्म पुर्याएको भन्ने कुरा जानकारीमा आएको छ। र आजै राष्ट्रपति ट्रम्पले यस विषयमा भनेका छन्, आज मैले मेक्सिको र क्यानाडाबाट आयात हुने वस्तुहरूमा 25% शुल्क, क्यानाडाली ऊर्जा उत्पादनहरूमा 10% र चीनबाट आयात हुने वस्तुहरूमा थप 10% शुल्क लागू गरेको छु। यो कदम अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक अधिकार ऐन इप्पा अन्तर्गत लिइएको हो, किनभने अवैध आप्रवासीहरू र घातक लागु पदार्थहरू जसमध्ये फेन्टानाइल पनि समावेश छ, हाम्रा अमेरिकी नागरिकहरूको ज्यान लिइरहेको छ यसले, र हामीले अमेरिकीहरूलाई जोगाउनुपर्छ र राष्ट्रपतिको रूपमा मैले अमेरिकी नागरिकहरूलाई जोगाउनु मेरो पहिलो प्राथमिकता हो र सुरक्षाको सुनिश्चितता गर्नु पनि मेरो धर्म हो। त्यसकारण मैले आज यो कदम चालेको छु र मैले यो कुरा पहिल्यैदेखि भन्दै आएको थिएँ र मलाई चाहिँ अमेरिकी जनताले जुन म्यान्डेट दिएका थिए, म अहिले राष्ट्रपति भएर आएको छु र मैले चाहिँ आजदेखि यो कर लागू गरेको छु भनेर उनले भनेका छन्। अब यो कर लागू भइसकेपछि अब एक प्रकारको व्यापार युद्ध सुरु हुने अवस्था छ अमेरिका, चीन, मेक्सिको, क्यानाडाको। र यसले चाहिँ अब एकातिर जब भन्सार र करहरू हाई हुन्छ, त्यसपछि यहाँ चाहिँ अमेरिकामा ग्राहकहरूले बढी पैसा तिर्नुपर्ने हो कि भन्ने एउटा कन्सर्न एकातिर छ भने अर्कोतिर त्यो मार चाहिँ ती देशहरूलाई पर्नेछ जसले निर्यात गर्नेछन् अमेरिकामा भन्ने तर्क पनि गरिएको छ। तर जेसुकै होस्, अमेरिकाको जुन अन्तर्राष्ट्रिय व्यापार नीतिमा यसले ठुलो हलचल पैदा गर्ने देखिएको छ। तर यो भन्दै गर्दा राष्ट्रपति ट्रम्पले भनेका छन्, यदि लागु पदार्थ र अवैध आप्रवासीहरूलाई अमेरिका प्रवेश गर्नबाट रोक्ने उचित कदम चाइना, क्यानाडा र मेक्सिकोले चाले भने मैले चाहिँ कुनै पनि बेला यो ट्यारिफ चाहिँ मैले पुनर्विचार गर्न सक्छु भनेर उनले चाहिँ एउटा चाहिँ भनौँ न शुभ सङ्केत पनि गरेका छन्। र हेरौँ अब यसले कस्तो असर गर्छ, कस्तो असर पार्छ, त्यो भोलिदेखि नै अमेरिकी अर्थतन्त्रमा देखिन सुरु हुनेछ, अमेरिकी बजारमा देखिन सुरु हुनेछ। रेखाजी,
जुन यो क्यानाडा, चाइना र मेक्सिको यो थप करको विषयमा ट्रम्पले जुन आदेशमा एउटा हस्ताक्षर गरिराखेको अवस्था छ, यो विषयमा जति पनि थप कर लागेको देशहरू छ ती देशहरूको प्रतिक्रिया यहाँले केही पाउनु भएको छ? उहाँहरूको प्रतिक्रिया केही छ?
अहिले अमेरिकामा अहिले साँझ भएको छ र अहिले हामीले यो समाचार तयार पार्दासम्म चाइना, मेक्सिको र क्यानाडाले त्यसरी आक्रामक ढङ्गले कुनै प्रतिक्रिया व्यक्त गरिसकेको अवस्था चाहिँ छैन। तर उनीहरूले बेखुसी र यो अमेरिकाले किन यस्तो गर्यो, यो गर्नु नहुने थियो भन्ने प्रकारको सामान्य चाहिँ कुराहरू आए पनि आधिकारिक रूपमा ती देशहरूले अहिलेसम्म औपचारिक त्यस्तो चाहिँ प्रतिक्रिया जनाएको अवस्था अहिलेसम्म छैन।
आप्रवासीकै कुरा गर्नुपर्दाखेरि भेनेजुएला देशलाई पनि अवैधानिक आप्रवासी फिर्ता लैजान भनेर अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ एउटा धम्की दिएको भन्ने खबर पनि आइराखेको छ। यसको बारेमा पनि थोरै प्रश्न दिनुहोस् न।
ट्रम्पले भेनेजुएलालाई मात्रै होइन, संसारका सबै देशहरूलाई उनले आह्वान गरेका थिए व्हाइट हाउस मार्फत, त्यसै गरेर उनका विदेश मन्त्री मार्को रुबियो र विदेश मन्त्रालय मार्फत के भनिएको थियो भने अमेरिकाले अमेरिकामा रहेका अवैधानिक रूपमा बसोबास गरिरहेका जति पनि अवैध आप्रवासीहरू छन् तिनीहरूलाई देश निकाला गर्न सुरु गरेको छ। यस्तो अवस्थामा सम्बन्धित देशहरू जुन जुन देशबाट अमेरिकामा चाहिँ यसरी अवैध रूपमा आएर बसेका छन् ती देशहरूले अमेरिकाको सम्बन्ध यदि सुचारू राख्न चाहन्छन् भने, राम्रो सम्बन्ध बनाउन चाहन्छन् भने ती देशहरूले पनि हामीलाई यी अवैध आप्रवासीहरू फिर्ता लैजाने क्रममा सहयोग गर्नुपर्छ, गरून् भनेर आह्वान गरेका थिए। त्यो आह्वान अनुसार भारतले राजी भएर फिर्ता गर्यो। त्यसै गरेर पहिला चाहिँ आपत्ति जनाएको कोलम्बियाले एक घन्टामै माफी मागेर अहिले चाहिँ पूर्ण रूपमा सहयोग गरिरहेको अवस्था छ। र आज पनि यो चाहिँ यस्ता न्युजहरू आउने क्रममा चाहिँ भेनेजुएलाले पनि भर्खरै के चाहिँ प्रतिक्रिया व्यक्त गरेको छ भने हामीले अमेरिकाका सबै शर्तहरू मान्न तयार छौँ, भेनेजुएलाबाट अमेरिका गएका अवैध आप्रवासीहरू जति छन् ती अवैध आप्रवासीहरूलाई भेनेजुएलाले फिर्ता ल्याउन चाहिँ हामी सकारात्मक छौँ, ल्याउँछौँ। अमेरिकाको ट्रम्प प्रशासनसँग मिलेर हामीले यो कार्यलाई अगाडि बढाउन हामी इच्छुक छौँ र हामीले चाहिँ अमेरिकालाई पूर्ण रूपमा सहयोग गर्छौँ र ल्याउनका लागि पनि भेनेजुएलाले अमेरिकामा चाहिँ यातायातको प्रबन्ध गर्न पनि हामी तयार छौँ भनेर उसले प्रतिक्रिया व्यक्त गरेको कुरालाई चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले यसरी भनेका छन्। भेनेजुएलाका बन्धकहरू घर फर्किनु वास्तवमै खुसीको कुरा हो र अझ महत्त्वपूर्ण कुरा के हो भने भेनेजुएलाले अमेरिकामा बसेका अवैध भेनेजुएली आप्रवासीहरू जसमा ट्रेन दी आरागुआ गिरोहका सदस्यहरू समेत छन् आफ्नै देशमा फिर्ता लिन सहमति जनाएको छ। भेनेजुएलाले उनीहरूको पुनर्स्थापनाका लागि यातायातको व्यवस्था गर्ने प्रतिज्ञा पनि गरेको छ। हामी हाल सबै देशका अवैध आप्रवासीहरूको ऐतिहासिक सङ्ख्या घटाउने प्रक्रियामा छौँ र सबै देशहरूले आफ्ना अवैध आप्रवासीहरूलाई पुनः स्वीकार गर्ने सहमति जनाउँदै गएका छन्। यो खुसीको कुरा हो र त्यसै गरी हाम्रो देशबाट रेकर्ड बिट हुने गरी अपराधीहरू हटाइँदैछन्, हाम्रो सीमामा चाहिँ अहिले चाहिँ एकदमै हामीले कडा सुरक्षा व्यवस्था गरेका छौँ र अहिले चाहिँ पुनः अहिले सीमा हाम्रो नियन्त्रणमा आएको छ भनेर राष्ट्रपति ट्रम्पले लिखित रूपमै सन्देश जारी गरेको अवस्था छ। यसकारण अब यसले गर्दाखेरि अब अन्य देशहरूमा पनि यसको असर पर्न सक्ने र अरू देशहरूले पनि अब आफ्नो देशबाट अमेरिका आएर अवैध रूपमा प्रवेश गरेका र यहाँ बसेका जो आप्रवासीहरू छन् उनीहरूलाई फिर्ता लिनेतर्फ एउटा सकारात्मक वातावरण बन्दै गएको चाहिँ देखिएको छ। रेखाजी।
रामप्रसादजी, पछिल्लो समय अमेरिका जस्तो उच्चतम प्रविधि भएको देशमा पनि एकपछि अर्को गर्दै विमान दुर्घटना भइरहेको छ। हिजो मात्रै पनि एउटा बिरामी ट्रान्सपोर्टेसनको सानो विमान दुर्घटना भयो। यो दुर्घटना हुनुको कारण के थियो, मैले यहाँसँग छोटकरीमा बुझ्न चाहेँ।
हो, अमेरिकाको पेन्सिल्भेनिया फिलाडेल्फियामा एउटा अस्पतालबाट एउटा गम्भीर रूपमा बिरामी रहेकी एकजना युवती, उनकी आमा, त्यसपछि उनको उपचारमा संलग्न एकजना डाक्टर, एकजना नर्स सहित 6 जना बोकेको एउटा एयर एम्बुलेन्स जो विमान थियो त्यो विमान अचानक एक्सिडेन्ट भयो र विमानमा सवार 6 जना सबैको निधन भएको छ। त्यसै गरेर त्यो विमान भुइँमा खस्ने क्रममा एउटा 19 वर्षीय युवा पनि कारमा, जो कार ड्राइभ गरिरहेका थिए, उनी पनि त्यो दुर्घटनामा परेर मृत्यु भएको अवस्था छ। र चाहिँ त्यो प्लेन जहाँ एक्सिडेन्ट भयो त्यहाँ चाहिँ बसोबासको जो एरिया रहेको हुनाले त्यहाँ थुप्रै घरहरू जले, धनजनको क्षति भयो र चाहिँ यो अहिलेसम्म के कारणले यस्तो भयो यसको बारेमा चाहिँ अहिलेसम्म कुनै कुराहरू आधिकारिक कुराहरू बाहिर आएको छैन। तर राष्ट्रपति ट्रम्पले छानबिनको आदेश दिइसकेका छन् र यहाँको यातायात मन्त्रालय अन्तर्गतको जुन सेफ्टी हेर्ने बोर्ड हुन्छ त्यसले चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिसकेको र आगामी दिनमा अमेरिकामा यस प्रकारका दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू अपनाउन अमेरिकी सरकार एकदमै संवेदनशील रहेको भनेर यातायात व्यवस्थाको जुन त्यो निकाय छ त्यसले पनि बताएको अवस्था छ। रेखाजी।
जानकारीको लागि धन्यवाद रामप्रसादजी।